तो गाइस आज हम बना रहे हैं ब्लो जॉब।
अरे भाई ब्लो जॉब नहीं ब्लॉग होता है।
हाँ ठीक ठीक। तो हेलो गाइस, आज हम बना रहे हैं ब्लॉग और मेरे चैनल को सतर्क रहे।
अबे भोसड़ी के हमारे चैनल को सेक्स करवाएं।
हेलो एभ्रिवान, यति बेला चाहिँ हामी एउटा कामको लागि चाहिँ बाहिर निस्किसकेका छौँ। तर काम के हो त्यो मलाई थाहा छैन, दिनेशलाई थाहा छ। के हो दिनेश काम?
काम एकजना भेट्नुपर्ने छ, विशेष छ होइन, बोलाइरह फोन गरेर आइज आइज भनेर। त्यसको चिट्ठाको बारेमा अलिकति तलमाथि गडबड भएर छ, त्यो कारणले बोलाइरह आउनु पर्यो भनेर।
कहाँ हो जानुपर्ने चाहिँ?
नजिकै हो, इलेक्ट्रोनिक सिटी।
इलेक्ट्रोनिक सिटी नजिक लाग्यो?
यहाँबाट लगभग छ यार 20।
त्यही यहाँबाट कमसेकम 32 किलोमिटर छ। 32 किलोमिटर दिनेशको लागि चाहिँ नजिक।
28, 29।
टाढा चाहिँ कति हुन्छ, कति किलोमिटर होला टाढा भनेपछि?
ए यहाँबाट भन्नुपर्दा 30 38, 38 त होइन, 32 किलोमिटर जति छ।
कमसेकम 2 घन्टा लाग्छ यति बेलाको ट्राफिक। ट्याक्सी।
यो पानी पनि लागिरहेछ, हामीहरू बाटोमा कुदिरहेछौँ होइन। यो चाहिँ सेवानगरको ब्रिज, यताबाट मोडिनु पर्ने हो। मोबाइल पनि भिज्ला जस्तो छ, जेबमा हालिरहेछौँ। आज ज्याकेट गाँसेर ठुलै गल्ती गरेँ जस्तो लाग्यो मलाई चाहिँ। ज्याकेट नगाँस्नु पर्ने रहेछ, एउटा सर्ट ल्याएर भए पनि काम चलिहाल्ने रहेछ। अब यो भिजिसकेपछि त ऊ गर्न मुस्किलै भइहाल्छ भन्ने हो। यता रोकिने कि जाने यतिखेर त हाँस्ने कि रुनु भइहाल्यो। यता चाहिँ हामी चाहिँ इन्द्रनगर साइडबाट जाने हो। यो यहाँनिर एउटा के रेलवे स्टेसन आउँछ अरे, को बानसबाट रेलवे स्टेसन गाह्रो छ भन्ने हो। हाम्रो क्यामेरामा कतिको देखाइरहेको थाहा भएन, पानी आएर खत्तम छ स्थिति, डामाडोल परिसकेको छ। र यता मान्छे पनि अहिले त रोडमा उभिए उभिए हुन्थ्यो, तर अहिले त भित्र गइसक्यो होला नि, किन भन्दाखेरि पानी परिरहेछ नि त भन्ने हो। यस्तै हो, कहिलेकाहीँ राइड चाहिँ गरिराख्नुपर्छ, पहिला गर्नुपर्ने रहेछ तर थाहै भएन। अब गरौँला, आज गरौँला, भोलि गरौँला भन्दा भन्दा यत्रो लामो दिन गइसक्यो होइन। त्यही भएर अब सुरुवात बुढेसकालको यातना याद आउँछ नि त बुढेसकालमा यसो यसो गरौँ भन्ने, त्यही कारणले गर्दाखेरि हामी चाहिँ भिडियो बनाइरहेको अवस्था। यता यो चाहिँ ओमा लबै परेको छ यहाँ त, गड्डा सड्डा बनाएर। यो रोडमा लगाएको क्यामेराले पनि यार गाडीको बिना हेलमेट लगाएको मान्छेको मात्र फोटो खिच्न सक्यो भने यार यो ओपन गरिदिनु पर्ने थियो त। यो रोडको गड्डालाई पनि फोटो खिचेर गभर्मेन्टसम्म पुर्याइदियो भने त धेरै काम लाग्थ्यो त यार। तर मान्दैन, तर गर्न पनि गर्दैन यिनीहरूले, के भन्नु होइन, त्यस्तै हो। अहिलेसम्म गरी खान पाएका छौँ बेङ्गलोरमा बसेर, त्यही नै सबभन्दा ठुलो कुरा हो। अनि यहाँबाट इन्ट्री हुने हो, यहाँबाट इन्ट्री हुन्छ भित्र जानलाई, तर खतरा छ भित्र। एकजना दाइले भन्न लाग्नु है भित्र त खतरा रहेछ भाइ भने, त्यो दाइ पनि खाएको बेलामा गएर रहेछ हो। त्यत्तिकै त कहाँ जानु भनेर खाएको बेलामा बिहा भएको बेला गएको रहेछ। अर्को दिन फोन गरेर भन्नु लागेको थियो, राम्रो रहेछ भाइ, एकदम राम्रो रहेछ भनेर। अब के गर्नु त, यस्तै हो। यो मुला साग भन्ने यहाँ मुखमा हेरी हेरी बसेर यार, यस्तै हो। अब यहाँनिर अलि अगाडि आयो भने एउटा ब्रिज आउँछ यो, अनि के नाम भन्यो यसको नाम चाहिँ अब कोरमङ्गला इन्द्रनगर छेउछेउ भइसक्यो हामी चाहिँ। अनि गाडी त बेसी कुदाउनु हुने, न थोरै कुदाउनु हुने, के भन्ने यस्तै हो। गाडी कुदाउनु पऱ्यो। बाटो चाहिँ खाली रहेछ है, यतापट्टिको खतरा देखाइरहेको छ गाइस, तपाईँहरू देख्न सक्नुहुन्छ। यता चाहिँ हामी चाहिँ सन्डेको दिनमा चाहिँ लालबाग यही बाटो भएर जाने भन्ने निर्णय गरिसकेका छौँ र यहाँबाट हुन्छ कि अर्को बाटो हुन्छ हेरौँ। तर सन्डे चाहिँ अवश्य पनि लालबागमा अनि साथीहरूसँग भेटेर कुराकानी गरौँ भन्ने निर्णय चाहिँ पक्कै लिइसकेका छौँ। यहाँनिर त त्यसका बाजे त्यति गरेर यार ट्राफिकले जाम गरेर रहेछ, अगाडिदेखि पछाडिसम्म बस लागेर। अब हामी धेरै के कुरा गर्नु भन्ने यस्तै हो। बेङ्गलोरमा साँझको बेलामा आज त यता पछाडिपट्टि त कम छ र अगाडिपट्टि धेरै छ जाम होइन, यस्तै हो। ओहो हो हो हो, बस आउनु लाख, बसलाई बाटै छोडिदिएछ नि, अनि कहाँबाट हुनु हुने त्यसका बाजे यार। यहाँ भित्र हाल्न पाइदिए त काम लाग्छ नि गाडी यार।
यहाँनिर दाबिदिनु पर्ला। जय हो माता कि भन्ने हो कि। यो चाहिँ जङ्गल हो, यो जङ्गल होइन कि यो मसान हो। मामुली तल यताउता मसान जस्तो लागेको थियो मलाई। मसान हो त यता,
आर्मीको
मैले त मसान हो सोचेको राजा यार। यो उतापट्टि त जुन चाहिँ त्यो हालिएको छ नि त्यो मसान हो यार। बेला हामी चाहिँ कोरबङ्गला यो डम्लोर फ्लायर नियर पुगिसकेका छौँ। गाडीले पनि हरन बजाइसकेको छ। त्यहाँ जाउँ गरेर पछाडिबाट हामीहरू कसैको कुरालाई चाहिँ मध्यनजर नराख्दै हामीहरू गन्तव्यको लागि जाँदैछौँ। एउटा साथीले बोलाएको कारणले गर्दाखेरि अब त्यही हो। यो यता पनि अलिअलि पानी त उतातिर त पानी परिरहेको छ, तर यता त पानी परिरहेको छैन अहिले त होइन। त्यही भन्ने हो। बिल्डिङ चाहिँ दामी देखाइरहेछ। अब यहाँ गाडी कुदाउन जस्तो पनि छैन, यहाँ गाह्रो गाह्रै छ, अलि भिड भडाक धेरै छ होइन। यसमा चाहिँ अलि गाह्रो गाह्रै नै छ। यो ट्राफिक अगाडि तपाईँहरूले देख्न सक्नुहुन्छ, खतरनाक ट्राफिक छ। गाडी बिस्तारै कुदिरहेछन्, एकदम छिटो चलाइरहेको छैन होइन। बेङ्गलोरको हाल चाहिँ यस्तै छ। अब हामी कोरबङ्गला छुन लागिसकेका छौँ। कोरबङ्गला छुइसकेर अब कोरबङ्गला आउनु लाग्छ केही छिनपछि। अब कोरबङ्गला पनि आउँछ। यताको भिड भडाक पनि टन्नै छ भन्ने हो। साँझको बेलामा सबैले आफ्नो दोकानको लाइट साइट ओपन गरेर देखाइसकेका छन्। तर कोरबङ्गला रोड चाहिँ राम्रो बनाइरहेको छ। यो मेन हाइवे हो कोरबङ्गलाको। यो चाहिँ इलेक्ट्रोनिक सिटी जाने, सिलबोर्ड जाने, बनशङ्करी जाने त्यतातिरको रोड चाहिँ पर्छ यतातिर चाहिँ। अनि यो रोडमा को को हिँड्नु भएको छ यसो हामीलाई देखेर यो भिडियो हेरेर कमेन्ट टक्क लगाएर ठोकिदिनु पऱ्यो साथीहरू होइन। अब भाइरल हुन त अब अहिले कहाँ भाइरल होइन्छ र, धेरै टाइम लाग्छ होला। तैपनि अब हामी चाहिँ यता बस स्टप देख्नु न, कसैलाई इमर्जेन्सी छ भने यहाँनिर नजिकै बाथरुम छ, टक्लक्क लगाएर त्यो पछाडिपट्टि मेट्रो स्टेसन खतरा बनाइदिएर। यो गाडी मलाई मन परेको गाडी हो है। यो गाडी कुदाउन पाइदियो भने त बेग्लै मजा आउँथ्यो।
यो गाडी राखेर
यो गाडी मैले राखेर भन्ने हो कि 2-4 दिनले दिएर आज भने मागेर पनि कति चलाउनु भन्ने हो आज जिन्दगी।
सबै त हो।
यो माथिबाट जाने, इलेक्ट्रोनिक सिटी माथिबाट जाने, तर टोल लाग्छ त्यहाँ, त्यही कारणले हामी जाँदैन माथि, हामी जाने तलैबाट जाने होइन। एमा भोलि एमा आएको गाडी भने एमा आएको यार। हेर त यो खतरा छ। बटर भनौँ यसलाई, बटर भनौँ। थोरै बटर हो भाइ, थोडो बटर हो। मस्त छ होइन, बटर हो बटर हो। अब यसले अगाडि सिङ्गल उकाल्छ, यसले कतिको भाग्छ भन्ने। वा यो हो नि त, कालो कालो अगाडि अगाडि ए यहाँनिर टोल गेट पनि आइसकेको छ। कस्तो राणा छोरो रहेछ यार। फेरि भोसडीके गाडी कसरी उ गर्नु ला। यहाँ माथि चाहिँ मेट्रो आजभोलि इलेक्ट्रोनिक सिटीबाट यहाँ चल्ने भइसकेको रहेछ। यता यहाँनिर टोल गेट टक्क हामी चाहिँ टोल गेटबाट आएन, भित्रबाट आयौँ। तर ट्राफिक यस्तो छ कि पुरै छोडिदियो भन्ने यतातिरको ट्राफिकले गर्दाखेरि होइन। त्यही हो, के भन्नु अब यता यस्तै हो। उहाँ यो ट्राफिकले गर्दाखेरि त्यही हो, त्यसका बाजे टुन्टी पारेर यता छ। यता चाहिँ ठुल्ठुला बिल्डिङहरू चाहिँ देखाइरहेको छ, बनाउने तयारीमा हुनुहुन्छ कि हो, यता प्रोसेस जारी छ, त्यही कारणले गर्दाखेरि यत्रो देखाइरहेको।
पछाडिका मान्छे पनि भिडियो बनाउन लाग्ने के हो, महाफुली भएछ अलिअलि आइरहेछ। अनि गाडीको स्याँ भ्याँड भुटले गर्दाखेरि अलिक कम्ती आउँछ भन्ने हो, यो ल्यादिडवाले रहेछ भन्ने हो। बाँकी हामी यता यो यहाँनिर बाइकको कारखाना नि योभन्दा अलि उतापट्टि अलि पछाडि रहिहाल्यो उसको चाहिँ, उसको के भन्छ कारको चाहिँ। अब पछि यहाँबाट आउने बेला चाहिँ गाह्रो गाह्रो नै हुन्छ, यही बाटो आउनुपर्ने हुन्छ हामीले पनि। तर ट्राफिक लास्ट ट्राफिक देखाइरहेको छ, देख्न सक्नुहुन्छ अहिलेदेखि नै। तर हामी भन्यो भने यही बाटो कुदिरहेछौँ। अहिले त जानलाई त ठिक ठिकै छ, सजिलै छ। अब केही छिनपछि गन्तव्यमा पुग्नेवाला छौँ र यहाँ गोप्रोको चार्ज खतम हुनेवाला छ भन्न गएर म चाहिँ होइन,